हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज थप 302 जनामा कोरोना संक्रमण पुष्टि, 7 जनाको मृत्यु। वैशाखमा चुनाव हुनै सक्दैन, पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। लाइसेन्स आवेदनमा कोटा प्रणाली हट्यो, अब अनलिमिटेड फारम भर्न सकिने। सिराहामा हात्तीले 2 दर्जन घर भत्काए र नारायणगढबाट 10 सडक मानवको उद्धार। अब समाचार विस्तारमा। नेपालमा आज थप 302 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर संक्रमितको कुल संख्या 2,68,948 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 480 जना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,63,348 पुगेको छ। हाल देशभर 3,614 सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,545 PCR परीक्षण भएको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1986 पुगेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी वैशाखमा चुनाव हुनै नसक्ने ठोकुवा गर्नुभएको छ। प्रेस नेपालले आज बुटवलमा गरेको पत्रकार भेटघाटमा भट्टराईले व्यवस्था भत्काउने र निरङ्कुश शासन बन्ने ओलीको माइन्डसेटका कारण प्रतिनिधि सभा विघटन गरिएको भन्दै संसद पुनर्स्थापना नभई चुनाव हुन नसक्ने दावी गर्नुभयो। संसद पुनर्स्थापना नगरी हुने चुनावबाट कसैको बहुमत नआउने र मुलुक संवैधानिक रूपमा सधैँका लागि अस्थिरतामा फस्ने भट्टराईले औँल्याउनुभयो। संवैधानिक निकाय सुरक्षा लगायत राज्यका सबै अङ्ग नियन्त्रणमा लिएर तथा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सेटिङ गरेर ओलीले संसद विघटन गरेको भट्टराईको विश्लेषण छ। संवैधानिक तरिकाले गरिएको संसद विघटनले मुलुक दुर्घटनामा धकेलिएको र देशमा विदेशी हस्तक्षेप बढ्ने खतरा औँल्याउँदै भट्टराईले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर दुर्घटनाबाट बचाउनु पर्ने बताउनुभयो। यातायात व्यवस्था विभागले आजबाट सवारी चालक अनुमति पत्र लाइसेन्स आवेदनमा कोटा प्रणाली हटाएको छ। लाइसेन्सको अनलाइन आवेदन दिन पनि सास्ती हुने भएपछि विभागले दैनिक जति पनि सङ्ख्यामा सेवाग्राहीले आवेदन दिन सक्ने गरी प्रणाली व्यवस्था गरेको हो। विभागका प्रवक्ता लोकनाथ भूषालले अनलाइन सिस्टममा सुधार गरी आजबाट अनलिमिटेड फारम भर्न सकिने व्यवस्था गरिएको बताउनु भएको छ। यसअघि हरेक दिन लाइसेन्स वितरण गर्ने कार्यालयले आफ्नो क्षमता अनुसार निश्चित कोटा तोक्ने र त्यसै अनुसार लाइसेन्स फारम भर्न मिल्ने व्यवस्था गरेका थिए। यसअनुसार दैनिक 4 देखि 5 हजारले मात्र लाइसेन्सको आवेदन दिन पाउँथे। अनलाइन आवेदनको प्रणाली खुल्न साथ एकैपटक हजारौं सेवाग्राहीले यातायात व्यवस्था विभागको वेबसाइट खोल्दा प्रणालीमै समस्या देखिएको थियो। प्रणालीमा सुधार गरिएकाले अब सेवाग्राहीलाई त्यस्तो समस्या नहुने विभागले दावी गरेको छ। सिराहाको गर्जन नगरपालिका 2 बस्तीपुरमा हात्ती स्थानीय बस्तीमा पसेर घर भत्काउनुका साथै अन्नबाली नष्ट गरेका छन्। विगत 3-4 दिनदेखि हात्तीले गाउँमा स्थानीयवासीका घर भत्काएर धान चामलका धुकुटी नष्ट गरेको स्थानीयवासी शिव अञ्जली दाहालले राससलाई जानकारी दिनुभयो। सो क्षेत्रमा दिनहुँ 3-4 हात्ती गाउँमा पसेर घर भत्काउने र अन्नबाली नष्ट गरिरहेका छन्। हात्तीले स्थानीयवासी प्रकाश काफ्ले, सुदर्शन काफ्ले लगायतका 10 घर भत्काएको र घरभित्रका धान चामल नष्ट गरेको दाहालले बताउनुभयो। हात्तीले केराबारी र धानबाली पनि नष्ट गरेका छन्। दिउँसो उखुबारीमा लुकेर बस्ने र रातको समयमा घर बस्तीमा पसेर हात्तीले आतंक नै फैलाएपछि गाउँले त्रसित भएका छन्। हात्तीको आक्रमणबाट हुने क्षति रोक्नका लागि स्थानीय प्रशासनले आवश्यक पहल भइरहेको जनाएको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी दीपकराज कणेलले हात्ती नियन्त्रणका लागि सबै खाले उपाय अवलम्बन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सिराहाको गर्जनदेखि बस्तीपुरसम्म पूर्व पश्चिम राजमार्गको उत्तर खण्डको करिब 3 किलोमिटर क्षेत्रमा हात्ती बस्तीमा गएर घर भत्काउने, अन्नबाली नष्ट गरी स्थानीयवासीलाई त्रसित बनाएको छ। उक्त क्षेत्रमा हात्ती हिँड्ने परम्परागत रुट भएकाले पनि हात्तीले वर्षे नै दुःख दिने गरेको छ। त्यस क्षेत्रमा कतिपयले टहरा बनाएका छन्। हात्तीलाई नुन र रक्सी बनाउन प्रयोग गरिने सामग्री आदि मनपर्ने भएका कारण गाउँमा हात्तीले आक्रमण गरेको हुन सक्ने अनुमान गरिएको छ।
हात्तीलाई नुन मनपर्ने आहारा भएकाले नुन खोज्न तथा रक्सी बनाउन प्रयोग गरिएका सामग्रीको गन्धले पनि हात्तीले दुःख दिने गरेको स्थानीय प्रशासनले जनाएको छ। हात्तीको आतंक रोक्न नुन भण्डारण नगर्न, रक्सी चुहावट नगर्न तथा केराको बोट नराख्न स्थानीय सरकार र प्रहरी प्रशासनले उर्दी जारी गरिसकेको छ। डिभिजन वन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीले ढ्याङ्ग्रो ठटाउने, पटका पड्काएर सुरक्षित तवरले हात्ती धपाउने कार्य भइरहेको प्रजीय कँडेलले बताउनुभयो। जिल्लामा हात्तीले हालसम्म 2 दर्जनभन्दा बढी घर भत्काउनका साथै धेरैको अन्नबाली नष्ट गरेको छ। मानवीय क्षति भने भएको छैन। विगत 25 दिनदेखि हात्तीको समूहले विभिन्न स्थानमा दुःख दिइरहेको छ। कोशी टापु राष्ट्रिय निकुञ्ज वा झापा र सुनसरीबाट हात्ती आएको हुन सक्ने प्रशासनले जनाएको छ। झापा, सुनसरी, उदयपुर, सिराहा हुँदै अहिले कमला नदी किनारमा हात्ती पुगेका छन्। र नारायणगढबाट 10 सडक मानवको उद्धार गरिएको छ। मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरको टिमले बुधबार राति उनीहरूलाई उद्धार गरेको हो। नारायणगढका विभिन्न स्थानमा सडकमा सुतिरहेका 6 महिला र 4 पुरुषहरूलाई उद्धार गरिएको सहयोगी केन्द्रकी अध्यक्ष सीता कुँवरले जानकारी दिइन्। उद्धार गरेर उनीहरूलाई आश्रम लगिएको छ। भरतपुर महानगरपालिका 1 ठिमुराको केन्द्रमा आश्रम रहेको छ। बेसहारा तथा बेवारिसे सडक मानवहरू राख्नका लागि भनेर ठिमुरामा आश्रम बनाइएको कुँवरले बताइन्। उद्धार कार्यलाई एक हप्तासम्म अभियानकै रूपमा निरन्तरता दिइने कुँवरको भनाइ छ। उद्धार कार्यमा नेपाल प्रहरी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज थप 302 जनामा कोरोना संक्रमण पुष्टि, 7 जनाको मृत्यु। वैशाखमा चुनाव हुनै सक्दैन, पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। लाइसेन्स आवेदनमा कोटा प्रणाली हट्यो, अब अनलिमिटेड फारम भर्न सकिने। सिराहामा हात्तीले 2 दर्जन घर भत्काए। र नारायणगढबाट 10 सडक मानवको उद्धार। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।